त्यसकारण अब भावितव्येषु भनेको भावना गर्न पर्ने धर्म, धर्मेषु धर्महरूमा भावना सिद्धि अर्थात् भावनाको सिद्धि। त मार्ग चाहिँ भावना गर्न पर्ने हो। जुन ध्यान गर्ने भनेको के हो? भावना हो नि। सो त्यो मार्गमा हामीले ध्यान गरिन्छ, मार्गको अंश हो त्यो। त्यसैले मार्गको भावना गर्नुपर्छ, निरोधको साक्षात्कार गर्नुपर्छ, समुदयको प्रहार गर्नुपर्छ, अनि दुःखको के गर्नुपर्छ? बोध या परिज्ञान गर्नुपर्छ, अर्थात् थाहा जान्नुपर्छ। सो त्यसकारण चार आर्य सत्यका चारवटा हामीले काम गर्नुपर्ने पक्ष रहेछन्। सिधै के भने दुःख आर्य सत्य परिज्ञान गर्नुपर्ने, अर्थात् थाहा पाउनुपर्ने दुःख यस्तो यस्तो छन् है, ओहो यी सबै चिज त एकदमै मैले थाहा नपाइकन त हुन्न, मसिना मसिना पनि हुँदा रहेछन्, ल यहाँबाट उम्किन पर्छ भनेर त्यो उम्किने चेष्टा निकाल्ने हो, त्यो चाहिँ दुःखसँग सम्बन्धित भयो। अनि अर्को के समुदय भनेको चाहिँ के हो? त्याग्न पर्ने, ल कारण यो यो रहेछन्, ल यो त मैले हटाउनै पर्छ, ल हटाउने हो भनेर त्यसलाई हटाउनुतिर लाग्ने, त्यो चाहिँ समुदयसित जोडिनु पर्ने रहेछ। अनि साक्षात्कार गर्नुपर्ने, रियलाइजेसन के गर्नुपर्ने, अनुभूतिमा साँच्चीकै के हुनुपर्ने भन्यो भने निरोध सत्यको चाहिँ अनुभूति गर्नुपर्ने रहेछ, अर्थात् निर्वाणको साक्षात्कार हुनुपर्ने रहेछ। अनि त्यसपछि त्यो निर्वाणको साक्षात्कार हुनलाई केमा हामीले मनलाई भावना गरिरहन पर्ने हो, बारम्बार अब मनलाई त्यसमा ट्रेनिङ गर्नुपर्ने हो, मेडिटेसन गराइरहन पर्ने हो। त्यो के रहेछ भने मार्ग रहेछ। त्यसकारण मार्गमा भावना गरिरहनु पर्ने रहेछ। हो, यति कुराको जब सिद्धि हुन्छ, अर्थात् हामीमा अब एक किसिमले एकम्प्लिसमेन्ट आउँछ, परिपूर्णता आउँछ, त त्यो परिपूर्णता हुनु भनेकै के हो भने खास रूपमा ऋद्धि, यी पाँचवटा यी ऋद्धि हुन् मूल चाहिँ। त्यसमा पहिलो ऋद्धि चाहिँ सिधै अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धि भन्ने चाहिँ लौकिक सिद्ध पनि जोडिन्छ। अब लौकिकसित पनि यो जोडियो भने अनि त्यसपछि लौकिक भावना मार्ग पनि आउँछ यो भित्र। त्यो भयो भने जस्तो अब अरू सिद्धिहरू पनि पर्छन्। अहिले हामी सामान्य रूपमा सिद्धि भन्ने बित्तिकै त जसले पनि के बुझ्छ भने यस्तै ऋषिमुनिहरूले जस्तो यो उड्न सक्ने आकाशमा, अनि के अब पानीमा पनि हिँड्न सक्ने, एउटा धेरै रूपहरू निकाल्न सक्ने, त्यसलाई विकुर्वण ऋद्धि यिनीहरू भन्छन्। यी धेरै किसिमका ऋद्धि छन्। दिव्य चक्षु, परचित्त ज्ञान, छोटोमा भनौँ त्यो बीजानन्द अभिज्ञा, लामो छ शब्द, पालीमा अलि लामो शब्द आउँछ यसको, त हामीले सिधै परचित्ताभिज्ञा भने हुन्छ, अर्काको चित्त थाहा पाउन सक्ने, पढ्न सक्ने, त्यो भयो। दिव्य श्रोत भनेको चाहिँ एकदम देवताहरूका आवाज, टाढा टाढाका आवाजहरू राम्रोसँग यहाँ सुन्न र बुझ्न सक्ने क्षमता भयो। दिव्य चक्षु पनि आउँछ। अब त्यो कहिलेकाहीँ 6वटा पनि हुन्छन् यिनीहरू, कहिलेकाहीँ 5वटामा मात्रै पनि गनिन्छन्, एउटैमा आउँछ त्यो दिव्य चक्षु, दिव्य श्रोतलाई काहीँ काहीँ दिव्य चक्षु गन्दैनन्, काहीँ दिव्य चक्षु पनि गन्छन्। त दिव्य चक्षु भनेको चाहिँ अब देवताको आँखा, हाम्रो असाधारण आँखा अहिले धेरै पपुलर छ नि, थर्ड आई खोल्ने, थर्ड आई खोल्ने मेडिटेसन, थर्ड आई खोल्ने मेडिटेसन भन्दै एकदम चाहिँ नि धेरै eye opening, third eye opening के हुन् के हुन् आउँछन्। अहिले त यस्ता यो थर्ड आई खोल्ने गुरु यति धेरै छन् कि छन्। अब अलिअलि कता कता यहाँ आँखामा चाहिँ कन्सन्ट्रेट गर्ने ओर्ने, अलि थोरै यहाँ अलि आँखी भौँलाई लगाएर कसिएर यो आँखा अलि भित्र घुसाएर यतापट्टि हेरेर अनि ध्यान गर्ने, अनि गर्दा गर्दा यहाँ लाइट देख्ने, के देख्ने, अनि अलिअलि समाधिमा जाने, यस्ता यस्ता बढ्दै गयो भने अलिक त्यसमा थोरै क्षमता आयो भने यो यहाँको आई खुल्छ भन्ने मान्यता छ। र अब अलिअलि केही न केही खुल्छ पनि। अनि त्यस कारण यसो कता कता कहिलेकाहीँ थाहा हुने, आफूले नदेखेको कुरा पनि देखिने यस्ता हुन्छन्। अब यो ध्यान गर्दाखेरि अलि बढी यो चक्र अलि यो ठाउँमा पनि चक्र हुन्छ, त यसमा अलि बढी फोकस भयो भने अलिअलि यस्तो कुरा सेन्सिटिभ हुन्छ। यो यहाँको सेन्सिटिभ भयो नाडीले भने यो एउटा रिसिभर जस्तो हो। यो चक्रहरूमा यदि मन धेरै बस्यो, धेरै गयो र त्यहाँ अडियो, समाधि लाग्यो, त्यसैमा समाधि हुन पुग्यो भने चाहिँ त्यसले के प्रभाव पार्छ भने प्रभावमा चाहिँ हामीलाई उ गर्छ, यो यस्तो थाहा पाउने ओर्ने यही दिव्य चक्षु भने जस्तो कुरा निकाल्छ। त्यो रिलेटेड हो, सम्बन्धित हो। तर चिज के हो भने यसरी यो गर्नु चाहिँ अब आफैमा फेरि यो खतरा पनि छ, वायु बिग्रिन्छ, भोलि चाहिँ फेरि तलमाथि पर्ने धेरै डर हुन्छ, यो माथिपट्टिको चक्र अलि डेन्जरस हुन्छन्। अनि त्यसैले धेरै यस्तोमा कसिएर फोकस गर्ने भनेर मनलाई यहाँ राख्ने, अडाउने यस्तो चाहिँ गर्न हुन्न।
तर अब हिन्दू योगीहरूले यसैमा इनिसिएट गरेर गर्न लगाएका हुन्छन्। अब इनिसिएट गरेर गर्न लगाउँदाखेरि मान्छेलाई त्यस्तो धेरै अप्ठ्यारो लागेको भन्ने त प्रतिक्रिया त सुनिन्न, मान्छेले रमाइलो मानेर गरिरहेकै देखिन्छ। त्यो अर्को पाटो हो। त्यो दीक्षा दिएर के के गरेर त्यसलाई इनिसिएट गराउँछन्, त्यसका आफ्ना पद्धति पनि छन्, त्यो बेग्लै कुरा हो। तर यहाँ सन्दर्भ के हो भने त्यसरी खोलिने जुन यी चक्षुहरू छन्, यी चक्षुहरू भनेका शुद्ध देवताका चक्षु मात्रै हुन्। त त्यस्ता देवताका चक्षु पनि अब एउटा ऋद्धिभित्र आउँछन्। तर अब यस्ता चक्षुमा सबभन्दा धेरै खोल्ने भनेको त बुद्धहरूको हो। त त्यसमा पनि के हुन्छ भने अब यी अहिले जुन हामीले कुरा गऱ्यौँ, त यी कुरा गरेका यो पहिलो नम्बरको जुन अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धि हो, योसित सम्बन्धित ऋद्धिहरू हो यो सबै। त्यसकारण यस्ता ऋद्धिहरू जम्मै कस्ता हुन्छन् भने यो लौकिक ऋषिमुनिहरूले अलि ध्यानीहरूले पनि प्राप्त गरेका हुन्छन् र त्यो प्राप्ति चाहिँ केही हदसम्म हुन्छ र त्यसमा पनि सीमा हुन्छन्। धेरै ध्यान गर्दै गएर वर्षौँ वर्ष गरेको वा अथवा पहिलो पहिलो जन्ममा पनि धेरै नै ध्यान गरेको र धेरै नै त्यसको अभ्यास बलियो भएको छ भने यो जन्ममा जन्मजातै त्यस्ता गुण हुन्छन्। जन्मजातै फेरि त्यस्तो आफै त्यस्तो देखिने, आफै आउने, भन्न सक्ने, सम्झिन सक्ने, देख्न सक्ने यो गुणहरू हुन्छन्। त्यस्तो भयो भने त्यस्ता व्यक्तिले फेरि ध्यान पनि गर्यो भने अझ चाँडै आउँछ र एकदम धेरै राम्रो, अलि रिफाइन, अलि स्पष्ट भएर जान्छन्। त्यो एउटा फरक पाटो हो। तर त्यति हुँदाहुँदै यिनै अभिज्ञा सिद्धिहरूमा पनि अभिज्ञेषु अभिज्ञा सिद्धि, सो यो अभिज्ञा सिद्धिहरूमा पनि हुन्छ के भने लौकिक व्यक्तिहरूको चाहिँ अभिज्ञा सीमित हुन्छ। बढाउँदै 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 जाँदाखेरि कम्तीमा यो पृथ्वी, यो ब्रह्माण्ड, यो लोक धातु चाहिँ या यस्ता एक लोक धातु, दुई लोक धातु, 100 लोक धातु कतिसम्म देख्ने हुन्छ, देख्न सक्छन्। त्यस्तै समयमा पनि अब यो कल्प अथवा अगाडिको अतीत कल्प, 100 कल्प अगाडि, 100 कल्प अझ पछाडि पनि यस्तो होला भनेर देख्न सक्ने लगायतका विशेष गरेर पहिलेका, पछाडिको अलि गाह्रो हुन्छ, धेरै देख्दैनन्, अगाडिकासम्म देख्छन्। किन अनुभव भएको कुरा हो, मन अलिकति अब सेन्सिटिभ भयो भने अगाडिको सम्झना हुने सम्भावना सजिलो हुन्छ। त्यही भएर भूतकालको चाहिँ देख्ने अलि बढी हुन्छ। अनि त्यस्तोमा चाहिँ अगाडिको कल्पसम्म देख्ने, त्यो कल्प पनि एक कल्प, दुई कल्प, कति कल्पसम्म देख्ने यस्तो हुन्छ। त्यसैले यो सीमा लौकिक यस्ता ऋषिमुनिहरू, यस्ता ध्यानी तपस्वीहरूको यस्तो देख्ने मामलामा अब निर्बाध रूपमा देख्ने नभए पनि केही देख्ने चाहिँ हुन्छ। त अधिकांशले कल्पभन्दा अगाडिको देख्न धेरै गाह्रो हुन्छ। धेरै एकाध कोही कोही त्यस्ता हुन्छन् सच्चा, साँच्चीकै क्लेश पनि धेरै नै दबेर मन धेरै नै शुद्ध जस्तो भइसकेका र चाहिँ नि अब ध्यान र समाधि पनि धेरै राम्रोसँग विकास भएका, यस्तो गुण जन्मौँ जन्मदेखि आइरहेका र अन्य पाप कर्म अरूमा चाहिँ कहिले पनि नफसेका या धेरै बचिरहेका त्यस्ता ऋषिहरू मुनिहरू छन् कोही भने तपस्वी भने चाहिँ अब अघिल्लो कल्प, त्योभन्दा अघिल्लो कल्प गरेर अलि 100, 200, 700, 800, अब मैले सुन्दाखेरि कम्तीमा 900 कल्पसम्म पनि देख्न सक्छु भनेर भनेको भन्नेसम्म मैले सुनेको छु। त्यस्तो चाहिँ नि अब जस्तो स्वर्गद्वारी महाप्रभुले जहाँ म हुर्केको ठाउँ हो, उहाँले चाहिँ नि 900 कल्प अगाडिसम्मको म देख्न सक्छु बाबु भनेर उहाँले भन्नुहुन्थ्यो भनेर हामीलाई उहाँका शिष्यहरूले सुनाउनु भएको मलाई थाहा छ। अनि त्यसकारण अब यो यतिसम्म पनि देख्न सक्नुहुन्छ भन्ने चाहिँ देखियो, यो प्रत्यक्ष यतिसम्म हो। योभन्दा बाँकी अरू के हो भन्ने चाहिँ अब हामीले सुनेको कुरा मात्रै हो, अब कल्पना मात्रै हो या के हो थाहा छैन। यतिसम्म कम्तीमा स्वर्गद्वारीकै कुरा भएको र उहाँका चेलाले नै मलाई नै भनेको हुनाले उहाँले चाहिँ देख्नुहुन्थ्यो भन्न सकिन्छ। र उहाँका यस्ता जीवनमा भएका घटना धेरै छन् त्यहाँ। अब म त्यहीँ हुर्किया हुनाले यी सबै मलाई थाहा पनि छ धेरै। अनि त्यसो भएकोले अब केही ऋषिमुनिहरू यस्ता त हुनुहुन्थ्यो यो भन्न सकिन्छ। अनि अब तर अब यसको नाममा हामीले के बुझ्न भएन भने उहाँले पनि आफ्नो सीमा चाहिँ बताउनु भयो नि, अनेस्टी त्यो हो के। तर अब अधिकांशले यस्तो गर्दैनन्। अधिकांशले कल्पसम्म नदेखेर केही जन्म अगाडिका कसैका ए भनौँ न 2-3 जन्म, 5 जन्म, 10 जन्म, 100 जन्म मात्रै, कल्प होइन जन्म मात्रै देखेको भरमा केही दुईवटा कुरा भनेर मैले देख्छु भन्ने लाग्यो भने म त्रिकालदर्शी हुँ भन्ने भान पार्ने। अनि त्यसपछि चाहिँ नि अब अरूले हो उहाँले त त्रिकालै देख्नुहुन्छ, उहाँमा त उहाँको ज्ञानको त केही सीमै छैन भनिदियो भने होइन त्यस्तो मैले देख्न सक्दैन, यस्ता कुरा नगर, फटा कुरा हो, यो झुट बोल्ने होइन भनेर ढ्याप्पै रोक्ने यस्तो काम गर्दैनन् कि। अनि अब भ्रम के हुन्छ भने यस्ता लौकिक ऋषि मुनि टाइपका मान्छेहरूको, अनि अरूले हो उहाँ त साँच्चीकै हो भन्ने मान्छन्। मानेपछि के हुन्छ भने अब यो एउटा अफवाह फैलिँदै जान्छ कि उहाँ त्रिकालैदर्शी हो, अनि लेख्छन्, लेखेर उहाँ त्यही बमोजिम गाउँछन्, त्यही बमोजिम भक्ति गर्छन्। त्यसले के हुन्छ भने यो अभिधर्मको जुन व्यवस्था हो, त्यो यथार्थ चिज, यथार्थ ज्ञान, त्यो चाहिँ बिस्तारै तोडमोड मरोड भएर अनि लौकिक मान्छेको आफ्नो प्रोजेक्सनमा अनि बुझिन थाल्छ र त्यही नै परम्परा बस्दै जान्छ। त्यो हो। त्यसकारण अहिले त्यस्ता त्रिकालदर्शी भन्ने मान्छे जसमा त्रिकाल भनेपछि अब भूतकालको पनि सीमै नभइकन देख्ने, अब भविष्यको पनि त्यस्तो सीमा नभइकन देख्ने, त्यस्ता हुन्नन्। लौकिक व्यक्ति त्यस्ता हुँदैनन्। त्यसकारण अभिधर्ममा यो आउँदैन, यो मान्यता पनि छैन र भगवान बुद्ध स्वयंले पनि यो कुरा भन्नुभएको छ, त्यसको सीमा उहाँले देख्नुभएको छ, सक्दैनन्, धेरै लौकिकहरूले सक्दैनन्, देखे भन्ने ठान्छन्, तर यस्तो यस्तो हो, त्यो सीमा हुन्छ भनेर यो सबै स्पष्ट रूपमा अभिधर्ममा बताइएकै छ। त त्यसकारण यी सबै परिप्रेक्ष्यले हेऱ्यो भने यो अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धिको विषयमा आउँदाखेरि लौकिक व्यक्तिहरूको पहुँच जहिले पनि सीमित हुन्छ, तर जहाँसम्म पहुँच हुन्छ त्यहाँसम्म देखेकोले काम लाग्छ र देखे क्षमता हुन्छ। त्यसका आधारमा अब अरू सामान्य मान्छेको भन्दा अभिज्ञा धेरै हुन्छ, अब त्यो अभिज्ञै भयो, त्यस्तो हुन्छ। अनि अब यो के कारणले भनेमा यो सास्रव अभिज्ञा भएको हुनाले त्यसकारण यस्तो अभिज्ञालाई छुट्याइन्छ, सास्रव र अनाश्रव भनेर छुट्याइन्छ। सास्रव अभिज्ञा भन्यो भने यस्ता लौकिक व्यक्तिहरूको यस्ता विषयमा जुन जान्नुपर्ने या मनमा क्वेसन आएपछि के रहेछ हेरौँ देखौँ भनेर अनि जान्न खोजिएका विषयमा जान्ने जुन अभिज्ञा हो, अर्थात् हाम्रो मनले सामान्य रूपमा देखेको भन्दा धेरै धेरै गहिराइमा धेरै धेरै पर पर अति इन्द्रियको ज्ञान जुन हामीलाई हुनसक्छ, हो त्यो सिद्धि जुन हो यो चाहिँ अभिज्ञा सिद्धिमा लौकिक व्यक्तिहरूको सीमा हुन्छ। त्यो के कारणले भने त्यो सास्रव भएको हुनाले, अर्थात् मल सहितको भएको हुनाले पुरै निर्मल भएको हुँदैन लौकिक व्यक्तिको ज्ञान। त्यसकारण चाहिँ पुरै निर्मल नहुँदाखेरि सीमा हुन्छ सधैँ। तर अब आर्यहरू जो चाहिँ श्रावकहरू हुन्, जो आर्य बनिसके र अनि त्यसपछि पनि क्षीण आश्रव पनि भइसके, अर्थात् अरहतको अवस्थामा पुगिसके, या अब बोधिसत्वहरू जसले भूमि प्राप्त गरिसके प्रथम भूमि, अथवा प्रथम भूमिबाट माथि चढ्दै चढ्दै गएर अब आठौँ भूमिभन्दा नाघिसके या आठ भूमिमा पुगिसके र अब 8, 9, 10तिर लागेका छन्, त्यतातिरका हुन् या 10 भूमि नै माथि गइसकेका हुन् भने ती चाहिँ क्षीणाश्रव बोधिसत्वहरू भए। त त्यसरी आर्यहरू जसको आश्रव क्षीण भइसकेका छन्, त त्यस्ता आश्रवहरू पूर्ण रूपमा क्षीण भएका अर्थात् नष्ट भइसकेकाहरूको जुन अभिज्ञा हुन्छ, अर्थात् उहाँहरूले जुन देख्ने फेरि त्यही अभिज्ञा अति इन्द्रिय ज्ञान हुन्छ, त यो ज्ञान के हुन्छ भने बेरोकटोक हुन्छ, निर्बाध हुन्छ। त्यसकारण त्यसको सीमा हुँदैन। त्यसमा पनि त्यसभित्र पनि फेरि अझै सम्यक सम्बुद्धको 10 भूमिभन्दा माथिका बोधिसत्वको र अनि सम्यक सम्बुद्धको ज्ञान अझै निर्बाध हुन्छ। जति कोट्याएर हेर्न खोज्यो भने पनि केहीले पनि नरोक्ने हुन थाल्छ। त्यसमा पूर्ण रूपमा एक सम्यक सम्बुद्धको ज्ञान चाहिँ निर्बाधै हुन्छ, त्यो सीमा नै हुँदैन। अरहतको बरु सीमा हुन्छ, हेर्दै हेर्दै गएपछि मन थाक्छ, देखिन्छ कति पर ओहो त्यहाँ पनि यस्तो रहेछ उस्तो रहेछ, ल ल दसौँ लाख कल्प अगाडि हेऱ्यो अझै पनि यस्तो रहेछ भन्दै गयो। गएपछि के हुन्छ भने मनको पनि त्यो गति हेर्दा देखिरहन्छ, यो त सीमा छैन भन्ने लागेपछि मन थाक्छ नि। त मन थाकेर त्यसपछि यो छैन भनेर अनि त्यहाँभन्दा उता जान अप्ठ्यारो अवस्था आउँछ र त्यो औचित्यहीन जस्तो लाग्छ। त्यसैले काहीँ न काहीँ अब त्यो त्यति जान्नन्, त्यो सीमा निस्किन्छ, हल्का एक प्रकारको सीमा हुन्छ। यस्तो अहिले भनेको जस्तो 900 कल्प भने जस्ता होइन, असीमित असीमित असङ्ख्य कल्प अगाडिसम्म पनि जान्छ, तर पनि काहीँ काहीँ गएर थाक्छ। तर भगवान बुद्धको अर्थात् एक सम्यक सम्बुद्धको, यो सम्यक सम्बुद्ध भनेपछि अहिले शाक्यमुनि बुद्धको, योभन्दा अगाडि काश्यप बुद्धको, अथवा त्योभन्दा अगाडि अब कनकमुनि या भोलि मैत्रेय यस्तै जो जो हुनुहुन्छ र पछि पनि हुनुहुनेछ, त यी सम्यक सम्बुद्धहरू उहाँहरूको मात्रै है, अरूको होइन, बोधिसत्व समेतको पनि होइन, जुन बुद्धहरू हुनुहुन्छ त उहाँहरूको चाहिँ जुन यो अभिज्ञा हो, अभिज्ञेषु अभिज्ञा सिद्धि, यो चाहिँ निर्बाधै हुन्छ, कहिल्यै पनि रोकिने, केहीले पनि त्यो जति गए पनि हेरे पनि त्यो खुलाइ हुन्छ, सिधै जहाँ जति अरबौँ कल्प असङ्ख्य असङ्ख्य कल्प अगाडि पनि सिधै मन गएर ढ्याप्पै देख्न सक्छ। त त्यसो भएको हुनाले त्यसको कुनै पनि सीमा हुन्न। त्यो क्षीणाश्रवमा पनि एक सम्यक सम्बुद्धको गुण चाहिँ धेरै नै बढी हुन्छ। अनि त्यसो भएको हुनाले अब यी सिद्धिमध्ये जुन यो पहिलो ऋद्धिको हामीले जुन चर्चा गऱ्यौँ, यो अभिज्ञेषु धर्मेषु अभिज्ञा सिद्धि भन्ने, योमा यसरी दुईटा पक्ष भए, एउटा लौकिक अभिज्ञादेखि लिएर अब ज्ञानको सिद्धिसम्म जाने जुन गहिराइ छ त्यो सबै समेट्नलाई ऋद्धि भनिन्छ। तर पनि त्यो ऋद्धिभित्र यो अभिज्ञा सिद्धिले जनाएको ऋद्धि भने जहिले पनि अलि बढी यस्तै लौकिक ज्ञानहरू, विषयवस्तुको ज्ञान, अभिधर्मको बोध अनि यस्ता सिद्धान्तको ज्ञान यससँग सम्बन्धित हो। त्यसमध्ये असाधारण ज्ञानको पक्ष आयो भने चाहिँ यस्ता ऋद्धि भनेर हामीले पनि बुझिन्छ र यही ऋद्धि सिद्धि भनेर बढी जनाइन्छ। साधारण पक्षहरू जुन चिन्तन मननबाट बुझिने भयो भने चाहिँ अब अभिधर्मका विषयको बोध भनेर बुझिन्छ, त्यो हो। त त्यसैकै बोधमा पनि बुद्ध पुरै सबभन्दा बेस्ट हुन्छन् या सबभन्दा गहिरा हुन्छन्। अब अरू चाहिँ त्यति हुन्नन्, अरूको त्योभन्दा बिस्तारै बिस्तारै सीमा हुँदै जान्छ। त त्यसकारण यो एउटा पक्ष थियो ऋद्धिको। अब बाँकी जुन चारवटा हुन् तल, त्योभन्दा पछाडिका चारवटा, यी चारवटा शुद्ध रूपमा चार आर्य सत्यसँग सम्बन्धित ऋद्धिहरू हुन्। अनि त्यसैले यिनीहरूको जुन ज्ञान गर्नुपर्ने पाटो छ त त्यो पाटोमध्ये थाहा पाउनु पर्ने, त्यसपछि त्याग्न पर्ने, साक्षात्कार गर्न पर्ने र भावना गर्न पर्ने, यो चार पक्षलाई लिएर जुन हुनुपर्ने सिद्धि हो त्यो सिद्धि चाहिँ चार किसिमको ऋद्धि भनेर बुझिन्छ। सो ऋद्धि भनेको यो हो। यो एउटा सामान्य व्याख्यामा ऋद्धिको अर्थ यसरी आउँछ। अनि अब यो ऋद्धि जुन पाँच यी ऋद्धि हुन्, यिनै ऋद्धिहरू अब अडिने ठाउँ भन्यो भने पाद हो। यति बेर जुन हामीले चर्चा गऱ्यौँ नि यी ऋद्धि, त यी सबै ऋद्धि पाँचै किसिमका ऋद्धि रहेछन्, हुँदा रहेछन्, अथवा यसलाई सिद्धि पनि भनिन्छ। त्यसकारण यहाँ दुईटै शब्द प्रयोग भएको छ यो सन्दर्भमा आउँदा। त्यसैले यिनीहरूलाई अब उपलब्ध गर्न र अब अभ्यास गरेर यसलाई साक्षात्कार गरेर त्यस्तो अवस्थासम्म हामीलाई पुग्नलाई अब केमा अडिन्छन् त यिनी मूल रूपमा टेकिने, केमा टेकेर यिनीहरू खडा हुन्छन्, त्यस विषयमा हामीले यदि बुझ्न खोज्यौँ भने त्यो विषय नै के हो भने ऋद्धिपाद हो। त्यसैले एकै शब्दमा जनायो भने अब यसलाई ऋद्धिपाद भन्छन्। त्यसैले ऋद्धि र पाद यो दुईटा शब्दको अर्थ अहिले तपाईँले जुन बुझ्नुभयो, त पाद भनेको त चरण हो, त्यो टेक्ने ठाउँ हो। सो अब त्यो खासै यो ऋद्धि यसरी जुन अहिले चर्चा गऱ्यौँ त यी किसिमका ऋद्धिहरू बुद्ध धर्ममा ऋद्धि भनेपछि यसरी बुझिन्छ, सबै समेटियो नि, अब यहाँ केही बाँकी रहेन। लोकमा जुन अब तपाईँले सुन्नुभएको होला, कति अब योगहरू पढ्ने विद्यार्थी हुनुहुन्छ तपाईँ, त्यसका जिज्ञासु या पहिले पढेका अध्ययन गरेकाहरू हुनुहुन्छ भने जस्तो पातञ्जल योग दर्शनमा या अन्य कुनै पनि योगका ग्रन्थहरू जस्तो अब घेरण्ड संहिता भयो, शिव संहिता भए, धेरै छन् यस्ता अहिले हिन्दूहरूमा पनि प्रचलित भएका। त यिनीहरूमा पनि कतै कुरा आयो भने तपाईँले सिद्धि भन्यो भने त्यहाँ पनि सिद्धिहरूको चर्चा आउँछ। त्यसमा खास यी विषयवस्तुलाई यस्तो ढङ्गले सिद्धिको चर्चा त्यहाँ आउँदैन। त्यहाँ एउटा जस्तो तत्व अणिमादि प्रादुर्भाव भनेर पतञ्जलिको सूत्र छ। त्यसमा उहाँले के भन्नुभयो भने अब ध्यान गर्दै गइसकेर मन एकाग्र बनाउँदै बनाउँदै अब गयो भने अब त्यहाँ स्टेजहरू छ, उहाँले स्टेज बयान गर्नुभएको छ। त्यो स्टेजहरूमा मन चाहिँ अब बाहिरी तर्क वितर्कबाट घट्दै जाने, शान्त हुँदै जाने र अनि बिस्तारै बिस्तारै गहिरिँदै गहिरिँदै अनि जाँदाखेरि अब आफू मात्रै छु भन्ने जस्तो अवस्था आयो र बाहिर बाँकी कुरा सबै शून्य जस्तो। यो बौद्ध शून्य होइन है, फेरि यो मैले यहाँ भन्यो भनेर तुरुन्तै शून्य नसम्झिनु होला। र त्यो पतञ्जलि योग दर्शनमा फेरि शून्य भन्ने शब्द आउँछ त्यहाँ, त्यो त्यसकारण यो त शून्यतैको कुरा त यहाँ पनि आउने रहेछ भन्ने भ्रममा नपर्नु होला।
यो कहिले पनि पढ्नुहुन्न यस्तो कि यी विषय चाहिँ अत्यन्त मसिना र धेरै ठुलो अर्थ राख्छन्। त्यहाँ के भन्छ भने स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्विकल्पा एतैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता सूक्ष्म विषयं चालिङ्ग पर्यवसानं ता एव समाधि भनेर ठ्याक्कै त्यो सिद्धि समाधि भनेको के हो र कसरी आइन्छ भन्ने कुराको बयान गर्ने बेलामा अनि त्यहाँ पतञ्जलीले बयान गर्नुहुन्छ। त्यो गर्दाखेरि त्यहाँले के भन्नुहुन्छ भने स्मृति परिशुद्ध भयो, अर्थात् त्यहाँ स्मृतिको कुरा त आउँछ कि माइन्डफुल त हुनै पर्यो नि, मन भाग्यो, यता पुगेको छ त्यता पुगेको छ, केही पनि थाहा छैन, होसै छैन भने त समाधि कहाँबाट आउँछ? त्यसैले स्मृतिको कुरा त काहीँ न काहीँ त त्यहाँ पनि आउँछ नि, आइराखेको हुन्छ, उहाँले गर्नुहुन्छ त्यो। अनि अब स्मृतिलाई शुद्ध बनाउँदै गएपछि अब स्वरूप शून्य जस्तो लाग्छ, अर्थात् आफ्नो रूप चाहिँ अब केही पनि छैन, शून्य छ जस्तो लाग्छ रे। त्यस्तो लागेपछि त्यो केही पनि छैन, शून्य जस्तो लाग्ने, त्यस्तो मात्र लाग्ने खालको एउटा आफूलाई फिलिङ हुन्छ, अर्थात् यहाँ केही पनि छैन, म छैन साँच्चीकै भने जस्तो लाग्छ। त्यस्तो लाग्यो भने अनि सूक्ष्म विषय चाहिँ त्यहाँनिर स्पष्ट भएर आउँछ र अनि त्यसले सत्य देख्न खोज्छ, अनि त्यहाँ चाहिँ त्यसलाई प्रज्ञा भन्छन् भनेर उहाँले अर्कै ढङ्गले अब त्यो लानुहुन्छ। त्यो उहाँले अर्कै ढङ्गले लग्दाखेरि त्यहाँ के हुन्छ भने जो देख्नेवाला हो त्यो देख्नेवाला मात्रै त्यहाँ बाँकी रहन्छ, अनि त्यो चाहिँ वास्तवमा आफूलाई शून्य जस्तो लाग्छ, अनि त्यही मात्रै बाँकी रहन्छ, अरूतिर मन जाँदैन, अरू केही पनि हुन्न। त्यो नभएकोले आफू मात्रै एक्लै रहेको अनुभव आफैलाई भइरहन्छ। त्यो आफू मात्रै एक्लै रहेको भन्ने अनुभव जब साँच्चीकै हुन्छ, त्यो भयो भने अनि कैवल्य सिद्धि भनेर केवली भाव हुन्छ भनेर उहाँ अब अर्कै त्यो दर्शन अब फरक पर्यो। अगाडिका एप्रोच भनेको मनलाई कन्सन्ट्रेट गराउँदै गहिरो पार्दै लग्ने कुरा थिए, त्यसकारण त्यो पाटोमा अलिअलि अब ध्यानका कुरासित मिल्ने भए। तर अब त्यहाँ दर्शन के आयो भने पुरुष मात्रै, अर्थात् केवल थाहा पाउनेवाला साक्षी जस्तै, साक्षी मात्रै हो, द्रष्टा मात्रै हो, त्यो मात्रै त्यहाँ छ, अरू चाहिँ अब छैन भनेर वास्ता नगर्दै अरूलाई चाहिँ मेट्दै मेट्दै छोड्दै गएर त्यसमा मात्रै एकाग्र हुँदै गयो भने अनि त्यही मात्रै भएको अवस्था आफूलाई आउँछ भन्ने सन्दर्भमा अनि कहिलेकाहीँ शून्य यस्ता यस्ता प्रयोग गर्नुहुन्छ। तर त्यो शून्य भनेको हाम्रो बौद्ध शून्य होइन। त्यो शून्यको अर्थ त्यो आफूलाई अनुभवमा एउटा रित्तो लागेको मात्र हो। त्यो भनेको माध्यमिक शून्यता होइन, नागार्जुनको शून्यता होइन, भगवान् बुद्धले प्रज्ञापारमिता सूत्रहरूमा बताएको शून्यता होइन। त्यसैले अब हामीले त्यहाँ शून्यता भन्ने शून्य भन्ने शब्द देख्यौँ भन्दैमा अब हामी अल्मलिनु हुन्न। त्यो चाहिँ अहिले खालि मैले प्रसङ्ग निक्लिने बित्तिकै तपाईँहरूलाई स्पष्ट पारिहालेपछि पछि पछि तपाईँहरूले पढ्नुभयो भने पनि वा कसैले पहिले पढिराख्नु भएको भए पनि तपाईँहरूलाई फेरि त्यो भ्रम अहिले पर्न सक्छ, त्यसकारण त्यो नहोस् भनेर जानकारी गराएको। त त्यसैले यसरी यो जब अनुभवमा आउँछ त्यही सिलसिलामा अनि ततो अणिमादि प्रादुर्भाव भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसमा अलि लामो समय स्थित हुन थालिसकेपछि अणिमा आदि सिद्धिहरू आउँछन् भन्नुभएको छ। अणिमा भनेको सानो बनेर एटम एटम जस्तो बन्ने, आफू त्यस्तो हुन पुग्ने, अनि ठुलोमा एकदम भयङ्कर डरलाग्दो बन्ने, अनि गरुङ्गो बनेर पृथ्वी जस्तै एकदम भयङ्कर हेभी हुन पनि सक्ने, लाइट बनेर हावाभन्दा पनि आकाशमा उड्न पनि सक्ने लगायतका 8 किसिमका सिद्धिहरूको बयान उहाँले गर्नुभएको छ। त यी सबै सिद्धि के हुन् भने अब यही अघि हामीले अभिज्ञेषु अभिज्ञा सिद्धिभित्र पनि यो लौकिक सिद्धिहरू हुन् यिनी। त त्यहाँ पनि उहाँहरूले त लौकिक जस्तै मान्नुहुन्छ, अर्थात् आफ्नो लक्ष्य होइन यो भनेरै भन्नुहुन्छ, त्यो भनेको त पाइन्छ। तर पनि के भने अब त्यस्तै सिद्धि देखेर लौकिक मान्छेहरू प्रभावित हुन्छन् र त्यसैलाई नै महान मान्छन्। त्यो लोकको धर्मै त्यही हो। अलिकति असाधारण देख्यो कि हजुर ओहो तपाईँ त यस्तो उस्तो भन्न थालिहाल्छ। तर के हो भने अब त्यो कुराको त्यति जोड त त्यहाँ पनि गर्नुहुन्न त भन्ने आउँछ, तर त्यहाँ ती कुराको जोड नगरे पनि अनि जोड गर्ने के हो भन्यो भने अघि मैले भनेको कुरामा जोड गर्नेतिर जान्छ। त अब यहाँ बौद्ध सन्दर्भमा आउँदाखेरि त त्यस्तो हुन्न। यो त सबै व्यवस्था अभिधर्मले यति स्पष्ट पारेको छ कि त्यसभित्रै पनि त्यस्ता अब अणिमा आदि खालका सिद्धिहरू चाहिँ अर्कै खालको क्याटेगोरीका सिद्धि हुन् भनेर यहाँ छुट्याइन्छ र तिनीहरूको चर्चा धेरै गरिन्न र तिनीहरूको त्यति उपयोगिताको लागि ल्याइँदैन अभ्यासमा, त्यसकारण त्यो केही अर्थ हुन्न। अनि यहाँ जुन सिद्धि गरेको चर्चा गरिन्छ त्यो सिद्धि भनेका अघि भनेका जस्ता सिद्धि हुन् जुन समथको भावनाबाट आफूले कल्टिभेट गरेरै ल्याइन्छ र गरेर ल्याएर अनि त्यसमा मास्टरी गरेपछि अनि त्यसलाई अनि अब आफूलाई भनौँ न नबाँध्ने, चाहिएको पक्षमा चाहिँ प्रयोग गर्ने, उपयोग गर्ने चाहियो भने अब आवश्यक परेको खण्डमा, नत्र चाहिँ तिनीहरूलाई लुकाएर शान्तसित बसिराख्ने, आफू एकदम भित्रदेखि समृद्ध भएर ज्ञानले पाकेर बस्नेतिर जाने भनेर यो लक्ष्य बेग्लै भएको हुनाले यिनीहरूमा यो भेद धेरै छ। मसिनो ढङ्गले यिनीहरूलाई धेरै किसिमले छुट्याएको हुन्छ। अनि त्यसैले ऋद्धि भन्ने शब्द अहिले यो अहिलेको सन्दर्भमा यहाँ हामीले सिद्धि भन्ने शब्द देखिन्छ, पालीमा पनि यो शब्द देखिएको छ, देखिन्छ, सिद्धि नै भनेको छ, तापनि त्यही पनि यो ऋद्धि हो भनेर भनेको छ। त्यसकारण चाहिँ यिनीहरूलाई ऋद्धि माने पनि यो क्याटेगोरी राम्रोसँग छुट्या हुनाले एकैचोटि हामीले एकै ढङ्गले बुझ्नुहुन्न, यिनीहरूमा यी मसिना पक्षहरू धेरै हुन्छन्। अनि त्यसैले यो छुट्याइएको हो। अनि यो छुट्याउँदाखेरि यहाँ पनि आर्य भइसकेका र आर्य नभएकाहरूको यो हुने, यसको गुण, यसको गहिराई, यसको सीमा, यो सबै अलग अलग छ भनेर राम्रोसँग प्रतिपादित छ, अर्थात् बताएको छ। अनि त्यसकारण चाहिँ यो भेद हामीले थाहा पाइरहनुपर्छ। अब यो ऋद्धिपाद अर्थात् अडिने ठाउँ के हो, त्यो चाहिँ मूल 37 बोधिपाक्षिक धर्म मध्ये आउने हो। अहिलेसम्म यो चाहिँ 37 बोधिपाक्षिक धर्म होइन, यो के मात्रै हो भने ऋद्धि मात्रै हो। यो अहिले ऋद्धिको कुरा मात्रै गरेको हो। तर अब यो ऋद्धिलाई अड्याउने, ल्याउने र अभ्यासमा उतार्ने मामलामा जुन हाम्रो अब अभ्यास कसरी गर्ने भनेर त्यो अभ्यासको मूल आधार के हो, अडिने टिक्ने चिज के हो, र त्यसका आधारमा अनि अब ध्यान अगाडि जाने, अनि त्यसपछि अभ्यास गहिरिएर जाने र अनि 37 बोधिपाक्षिक धर्म मध्येका अब बाँकी अरू जुन धर्म छन् ती धर्मतिर लाग्ने कसरी हो र त्यसका लागि यी पाउ चरण कस्तो रूपमा बन्न पुग्छन् यी चार ऋद्धिपादहरू भन्ने विषयसित सम्बन्धित कुरा चाहिँ मूल चार ऋद्धिपाद हो। त्यो त हामीले अहिले छोएकै छैनौँ, त्यतातिर हामीले अहिले चर्चा गरेका छैनौँ। अब त्यो चर्चा हामीले अब आज मेरो विचारमा अब भ्याइँदैन, आज हामी गर्दैनौँ। अब अर्को पटक चाहिँ नि त्यो पाद ऋद्धिपाद भनेका चाहिँ अब के हुन् तीतिर हामी जान्छौँ। ती ऋद्धिपाद के हुन् त भन्यो भने छन्द, वीर्य, चित्त र मीमांसा, यी चार किसिमका चाहिँ ऋद्धिपाद हुन्छन्। त्यसकारण ऋद्धि अलगै भए, ती ऋद्धि अड्याउने र टिक्ने ठाउँ पाउ चरण के हुन् भन्यो भने अब ती चाहिँ चार किसिमका हुन्छन्। त्यसकारण चार ऋद्धिपाद भन्छन्। ऋद्धिपाद चार किसिमका हुन्छन्। ऋद्धि मात्रै पाँच भने हो अघि, तर ऋद्धिपाद चाहिँ नि चार किसिमका हुन्छन्। के के त्यो नाम मात्रै भन्छु, आज चर्चा गर्दिनँ। त के के भन्दाखेरि छन्द एउटा हुन्छ, वीर्य अर्को हुन्छ, चित्त अर्को हो, अनि मीमांसा अर्को हो। पालीमा विमंस भन्छन्, पालीमा विमंस भन्छन्। अब छन्द त त्यहाँ पनि छन्दै उही शब्द छ, संस्कृत पनि त्यही हो। वीर्यलाई वीरिय भन्छन्, उनीहरूको पालीको उच्चारण अलि त्यो सिँगै हुन्छ, वीर्य हुन्न कि वीरिय भन्ने हुन्छ। अनि चित्त त त्यहाँ पनि त्यही शब्द हो, चित्त भइ नै हाल्छ। अब मीमांसालाई विमंस भन्छन्, त्यहाँ व लेख्छन्, मंस लेख्छन्। अब त्यो पाली भाषाको आफ्नो तरिका हो। त अब संस्कृतमा मीमांसा भन्छन्। त यति चार किसिमका जुन ऋद्धिपाद छन् त्यसका आधारमा यी अघि भनेका ऋद्धिहरू विकसित हुन्छन्, जसले तलपट्टिका चारवटा ऋद्धि चाहिँ चार आर्य सत्यको साक्षात्कारसँग सम्बन्ध राख्ने र माथिल्लो पहिलो ऋद्धि चाहिँ यस लौकिक ज्ञानहरूसँग सम्बन्ध राख्ने गरी पूर्ण रूपमा ऋद्धिपाद बनेर हामीलाई आँट दिन्छन्। त्यसकारण अभ्यासमा यी चिज आउँछ। अनि यिनीहरूको यी चाहिँ बुद्धका गुण हुन्। साँच्चीकै ऋद्धिपाद चाहिँ नि यो 37 बोधिपाक्षिक धर्मभित्र यी चाहिँ आउने हुन्।